मौसमको उसले गर्दा चाहिँ अब अहिले म पनि खास टानबाट यही कामको लागि चाहिँ यता आएको छु। म रामेछाप हुँदै यहाँ लुक्ला आइपुगेको छु र लुक्लामा अहिले 3 दिन भयो वेदर एकदम खराब भयो। अनि रामेछापमा धेरै 600-700 जना टुरिस्टहरू अड्किरहेछन्। अब हिजो अलिअलि फ्लाइट भयो हेलिकप्टरको, प्लेन त आउँदै आएन। अब यो वेदर खोलिहाल्यो पनि अब यो टावरको अहिले कतिपयको कम्प्लेन चाहिँ के छ भने टावरले स्वीकृति नदिएर प्लेन आएन भन्ने चाहिँ यो चाहिँ 2-4 दिन अगाडिको कुराहरू हो। अब अहिले चाहिँ एकदमै बिजोग छ यहाँ विदेशी पर्यटकहरू चाहिँ एकदमै बिचरा अब इन्टरनेसनल फ्लाइट छुटिरहेछ, कतिको कतिको प्रब्लम भएर आएछ। त्यही भएर अहिले म चाहिँ अब हाम्रो यो टानले एउटा आर्मीको हेलिकप्टर मागेको थियो हामीले सुरुमा, तर हेलिकप्टर दिन नसक्ने भएर आर्मीको एउटा प्लेन मागेको छ 15 सिटे। अब त्यसको लागि चाहिँ हामीले अब कसरी हुन्छ अब यहाँको टुरिस्टहरूलाई चाहिँ अब अर्केको टुरिस्टलाई चाहिँ अब रेस्क्यु गर्नको लागि चाहिँ म चाहिँ यहाँ आइरहेको छु अहिले, यहीँ बसिरहेको छु अहिले।
हजुर, अहिले लुक्लामा पर्यटकहरूको सङ्ख्या कतिको बाक्लो छ, के छ सर?
लुक्लामा अब लगभग प्रायः सबै होटेलहरू प्याकै छ, किनकि बस्ने ठाउँ छैन। त्यही भएर कतिपय पर्यटकहरू चाहिँ अब यहाँबाट सुर्के हुँदै हिँडेर थामी डाँडा हिँडेर पनि गइरहेछन् कतिपय चाहिँ फर्केर, अब यो वेदरको भर नभएर। र यहाँ चाहिँ एकदमै अहिले पनि बिजोग छ, पर्यटकहरू त्यत्तिकै बसिरहेछ अहिले।
यो जुन निर्वाचनको क्रममा तपाईँहरूले चाहिँ पर्यटन क्षेत्र सुधारका लागि हामीले केही गर्छौँ भन्ने तपाईँहरूले प्रतिबद्ध जनाउनु भएको थियो, तर तपाईँहरूको भूमिका अलिकति कमजोर देखियो नि त उपाध्यक्षज्यू।
अब यस्तो हो, अब कमजोर भन्दा पनि अब हामीले पनि केही गर्छौँ भनेर हामीलाई पनि अब टुरिज्म सेक्टरको अब जिताएर हामीलाई पठाएको हो केही गर्छु भनेर, तर अब हामीले गर्न त सक्दो गरिरहेको छु। तर अब यो मौसमै नै अब त्यस्तो भइदिएपछि अब यहाँ समस्या त्यो आइदियो तपाईँको। अब हाम्रो तर्फबाट गर्न त गरिरहेको छु, अब हामीले कसरी हुन्छ। अब यहाँ अब सबै टुरिज्म जति पनि अब हेलिकप्टर कम्पनीहरूको पनि आफ्नै बिजनेस भइरहेको हुन्छ, आफ्नै क्लाइन्ट्सलाई उडाउने प्राथमिकता दिइरहेको हुन्छ पहिला सुरु। अब सबैको आफ्नै कम्पनीहरू छ, अब यसमा हामीले भन्ने पनि केही छैन फेरि तपाईँको। तर अब जो नयाँ पर्यटक, नयाँ गाइड, नयाँ कम्पनीहरू चाहिँ अलिक गाह्रै भइरहेछ।
तपाईँहरूले आफ्नो प्रतिबद्ध पुरा गर्न नसक्नु भएको हो त्यसो त?
त्यो भन्न मिल्दैन अब, किनकि अब हामीले पनि गर्छु नि भनेर हामीले पनि सक्दो अब हाम्रो टिम पनि उता काठमाडौँ एयरपोर्टमै रेडी नै छ, आर्मीको प्लेन सहित एकदम यता आउने, रामेछाप जाने पुरा रेडीमै सबैजना हामी एक अर्कामा सम्पर्क गरेर हामी रेडीमै छौँ। अब कसरी चाहिँ अब सहजीकरण गर्ने, कसरी पर्यटकहरू अर्केकोलाई हामीले उडाउने भन्ने हामी पनि दिन रात त्यसरी खटिरहेको छौँ यही विषयमा।
कि अहिले तपाईँहरूको सबै पदाधिकारी भनौँ सबै टिमहरू कसरी तपाईँहरू लागि परिरहनु भएको छ अहिले यो पर्यटन जुन यो पर्यटकको उद्धारको लागि?
अब यसमा चाहिँ अब हामीले त अब प्राइभेट हेलीलाई पनि सक्दो नै प्रयास गरिरहेको छु, प्लस अब आर्मीको प्लेनलाई भनेर अब हामीले कसरी हुन्छ उडाउनु पर्छ भनेर हामीले सक्दो नेपाल सरकारलाई चाहिँ दबाब चाहिँ दिइरहेको छु, प्रेसर चाहिँ दिइरहेको छु। र अब अझै पनि कतिपयले पनि गर्नुपर्ने हुन्छ। अब सकभर भयो भने त हामीलाई आर्मीको MI-17ले नै उडाउनु पायो भने त अझ राम्रो हुन्थ्यो, तर नेपालको कानुन अलिकति कस्तो मलाई पनि राम्रो लागेन। अब त्यो MI-17 ऊ हामीले आपद विपदको बेला रेस्क्युको बेला चाहिन्छ भनेर हामीलाई पनि दिएन। अब हामी टुरिज्म जुन हाम्रो नेपालको आय स्रोत भने नि टुरिज्मबाट हो, तर यस्तो टुरिस्टहरू यहाँ अड्किँदाखेरि रेस्क्यु गर्नुपर्ने ठाउँमा हामीलाई पनि गर्नै दिएको छैन। हामीलाई त्यो MI-17 हाम्रो तानलाई दिएको भए धेरै नै धेरै धेरै सजिलो हुन्थ्यो यो पर्यटन जति पनि अड्केकोहरूलाई उडाउनलाई। तर हामीलाई चाहिँ प्लेन मात्रै दियो, त्यो पनि एकदम हाम्रो एकदमै एकदमै हामीले पहल गरियो प्लेन एउटा उ गर्नलाई पनि हामीले त्यहाँको मन्त्रालयसँग सिफारिस लिएर।
यसो त तपाईँहरू पनि जो टानका पदाधिकारी भनौँ, तपाईँहरू पनि नेपाल सरकारलाई दोष अनि मौसमलाई दोष दिँदै तपाईँहरू पनि बसिरहनु भएको छ होइन त?
अब दोष भन्नाले नि अब त्यही हो, अब खासै वास्तवमा भन्नुपर्ने अब वेदर भन्दा पनि अब हामीले चाहिँ नेपाल सरकारलाई नै भन्छु अब, किनकि अब नेपाल सरकारले चाहिँ अब विदेशमा हो भने यस्तो अड्किरहेको टुरिस्टहरूलाई चाहिँ एकछिनमै रेस्क्यु गर्छ। विदेशको माउन्टेन क्षेत्रमा कुनै पनि टुरिस्टहरू अड्किन दिँदैन 2-4 दिन। तर हाम्रो यहाँ चाहिँ अब केही नसोच्ने बसे बसोस् भन्ने हिसाबले अलिकति केयरलेस चाहिँ देखेको छु मैले मेरो नजरमा चाहिँ सरकारप्रति चाहिँ।
यो पर्यटक सिजन सुरु भएसँगै सुरु हुँदा मात्रै तपाईँहरू पनि अलिकति तातिएको जस्तो देखिन्छ होइन? 6 महिना ग्याप त थियो नि त अगाडि, त्यो समयमा तपाईँहरू चाहिँ अब केमा भुल्नुभयो, केमा व्यस्त हुनुभयो त?
अब यस्तो अब हामी त्योभन्दा अगाडि भन्नाले अब हामीले त्योभन्दा अगाडि हाम्रो दुई चारवटा कुराहरू राख्ने भन्ने कुरामा हामीले मिटिङ बसेको छु। अब त्यसपछि अब हामीले यही पर्यटन व्यवसायलाई कसरी राम्रो गर्ने, कसरी उद्धार गर्ने, अब पोर्टर गाइडहरूलाई के गर्ने भन्ने हाम्रो यही मिटिङ छलफल थियो हाम्रो तानमा। अब यो तिहार दसैँ त सक्यो, अब तिहारपछि हामी छलफल गरेर अब के गर्दा अझ सजिलो हुन्छ भन्ने चाहिँ हामी बस्नेवाला छौँ।
अब यो मन्थलीमा जुन रोकिरहेका पर्यटकहरू अब लुक्ला आउने सम्भावना के छ र उहाँहरूलाई लुक्लासम्म अथवा उहाँहरूको गन्तव्यसम्म पुर्याउनको लागि तपाईँहरूको भूमिका के रहन्छ?
अब यस्तो, अब यहाँ पनि अब दुईटा हेलिप्याड बस्ने छ, एउटा लुक्ला भयो, एउटा सुर्के भयो। हामी अब सुर्केबाट पनि रामेछाप आउने जाने त गरिरहेछन्, तर प्रायः सबै क्लाइन्ट्सहरू चाहिँ रामेछापमै अड्केको हुनाले अब त्यहाँ पनि एकदम टुरिस्टको घुइँचोले गरेर अब दुई चारजना क्लाइन्ट्सहरूको, नेपाली गाइडहरूको झोलाहरू पनि चोरी भएछ। अब त्यो चोरी भएको कारण त्यहाँको सेक्युरिटी पनि एकदम राम्रो हुनु पर्यो, गभर्मेन्टले त्यसलाई पनि जोड दिनु पर्यो। अब त्यहाँ चाहिँ अब झोलाहरू हरायो भने मलाई दुई तिनजनाको खबर आयो, अब त्यो पनि कसरी हुन्छ? अब त्यहाँ चाहिँ अलिकति सेक्युरिटीको पनि अलिकति क्यामेरा, त्यहाँको सिसी क्यामेराहरूलाई पनि अलिकति फोकस गरिदिनु पर्यो भन्ने मेरो भनाइ छ।